नमस्ते तपाईहरु सबैलाई मेरो युट्युब च्यानल सुशील क्रिएसनमा स्वागत गर्न चाहन्छु। तपाईहरुले जसले मेरो YouTube channel Sushil Creation subscribe गर्नुभएको छ तपाईहरुलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विविध कारणले जसले मेरो YouTube channel Sushil Creation subscribe गर्न सक्नु भएको छैन उहाँहरूलाई म मेरो YouTube channel Sushil Creation subscribe गरिदिनु लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म आज एउटा यस्तो विषय जुन यो बहुतै जटिल, नेपाली भएर नेपालमै बसेर पनि नेपाली नागरिकको हैसियतमा पाउनुपर्ने सेवा सुविधा नपाइरहेको एउटा यस्तो गाउँ, मान्छे मरिसकेपछि त्यहाँ लगेर अन्त्येष्टिका लागि लगिन्छ मान्छेहरूलाई, तर त्यही घाटकै नजिकै खोला बगरमै, खोला किनारमै जीवन बाँच्न, जीवन जिउन बाध्य पारिएका, बाध्य भएका मान्छेहरूको मैले तपाईँहरूलाई व्यथा, कथा व्यथा देखाउन गइरहेको छु। विशेष गरेर मैले यो गर्ने पनि थिइनँ होला, देखाउने पनि थिइनँ होला। म आफै पनि जनप्रतिनिधि भएको हिसाबले गाउँपालिकाबाट विविध राहतका प्याकेजहरू आउँछन्, विशेष गरी विपन्न वर्गका मान्छेहरूलाई, कमजोर वर्गका मान्छेहरूलाई, सुकुम्बासीहरूलाई राहतका कामहरू, राहतका सामग्रीहरू आइरहेको बखतमा, आएका बेलामा जब उनीहरूको कुरा उठ्छ, प्रसङ्ग उठ्छ, नाम उठ्छ, तब भनिन्छ उनीहरू कानेपोखरी वडा नम्बर 2 कै बासिन्दा भए पनि उनीहरू पारी बस्छन्, बाहुनी अर्थात् बेलबारी नगरपालिकाका बासिन्दा हुन् बसाइका हिसाबले, तसर्थ उनीहरूलाई दिन मिल्दैन भनेर उनीहरू छुट्ने गर्छन् भने। त्यसै गरी बेलबारीले पनि उनीहरू डकुमेन्टका हिसाबले कानेपोखरी गाउँपालिकाका मान्छेहरू, तसर्थ उनीहरूलाई कानेपोखरीले नै हेर्छ भनेर बेलबारीले पनि उनीहरूलाई छोड्ने गरेको छ। यो कानेपोखरी र बेलबारीको जुन लिगालिटीको कुराले गर्दाखेरि, वैधानिकताको कुराले गर्दाखेरि उहाँहरूले पाउनुपर्ने सेवा र सुविधाहरू, राहतहरू नपाइरहेको अवस्था छ। तसर्थ यही कुरालाई पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्को कुरा, त्यो बस्ती एकदमै जोखिमपूर्ण बस्ती हो। हरेक वर्ष वर्षायाममा वर्षा आउँदाखेरि कतिखेर बगाएर लाने हो भन्ने कुरा पनि समस्या छ। म आफै पनि एकपटक राति 9-10 बजीतिर पुलिसले दिएको इन्फर्मेसन, पुलिसले त्यो बस्तीमा मान्छेहरूको सम्पर्क नम्बर नभएको कारणले, जनप्रतिनिधि म भएको कारणले मलाई खबर गर्यो, रातमा पहाडतिर भीषण पानी परेको छ, तसर्थ तपाईँको त्यो जुन बस्ती छ चिसाङ बस्ती, त्यो बगेर जाने सम्भावना हो, प्लिज त्यहाँ गएर इन्फर्म गरिदिनु होला भनिसकेपछि म यहाँ राति पानी परिरहेको थियो, झमझम पानी परिरहेको थियो, रेनकोट छ, त्यो रेनकोट लगाएर म राति त्यहाँ गाउँमा पुगेको थिएँ। म त्यहाँ पुगेर जब मैले यो इन्फर्मेसन दिएँ त उहाँहरू सबै हतप्रद हुनुभयो, निराश हुनुभयो। पानी परिरहेछ, गाउँ छोडेर कसरी जाने, बाहिर कहाँ गएर ओत लाग्ने, यो समस्या उहाँहरूले भन्नुभयो। तसर्थ यो जुन जोखिमको जिन्दगी छ, त्यस पछाडि कहाँको नागरिक हो त? भोट कानेपोखरी 2 मा दिनुभएको छ, बस्नु भएको छ बेलबारी वडा नम्बर 7 मा, सेवा सुविधा दुईतिरैबाट चेपुवा पर्नु भएको छ, कानेपोखरीले पारी बसेको भनेर दिन नमिल्ने, बेलबारीले यहाँका नागरिक होइन भनेर नदिने। त्यसै गरी त्यो घाटमा बसेको कारणले गर्दाखेरि विविध समस्याहरू छन्। मान्छे त्यहीँबाट मरेको मान्छेहरू त्यहीँबाट उनीहरूको गाउँ बस्तीबाट लगिदिने, केटाकेटीहरूलाई त्यत्तिकै समस्या हुने। त्यसै गरी खाना खाने बेलामा कहिलेकाहीँ यसो मिठो मिठो मसिनो मासु ल्याएर खाइरहेको अवस्थामा मान्छे डढाएर मान्छेको मासु पोलेको गन्धले गर्दाखेरि मासु खान नसकिने अवस्था, त्यो सबै उनीहरूको मैले दुःख दर्द म आफैले पनि महसुस गरेको छु र यो तपाईँहरूलाई पनि साझा गर्न गइरहेको छु। अब ढिलो नगरिकन म तपाईँहरूलाई त्यो कथा देखाउन गइरहेको छु। भिडियो लामो हुनसक्छ, 10-15 मिनटको हुनसक्छ, तपाईँहरूले त्यसलाई स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। हवस् त, लागौँ आजको विषयवस्तुतर्फ।
के अलिकति साइड लगाएर डढाइदिनु, अब गाउँ छ मान्छे छ भन्दाखेरि पनि के भन्छ, आफ्नो बाउको नमरीमा गएर बस्नु नि, तिमीहरूको बाउको नमरी हो र यहाँनिर फुटानी गर्छौ पो भन्छन् त त्यहाँको मान्छेहरू त, भन्छन्, डाइरेक्ट भन्छन् त।
त्यस्तै भन्छ त, बोल्नै सकिँदैन।
अब के गर्नु, हाम्रो बाउको छैन, बस्न जानु
छैन।
अहिले म यो चिसाङको धारमा बसेको बस्तीमा आइपुगेको छु।
कहाँ?
विशेष गरेर यो बस्ती चाहिँ अब मान्छेहरू हामी जिउँदो हुँदा चाहिँ सही ठाउँमा उचित ठाउँमा बस्छौँ भने बितिसकेपछि चाहिँ यो चिसाङ धारमा ल्याउने गरिन्छ। तर यहाँ केही 10-15 घरहरू छ जो सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरू पहिले सिँचाइको जमिनमा बस्नुहुन्थ्यो। सिँचाइले उहाँहरूलाई हटाइसकेपछि उहाँहरू अहिले विस्थापित भइसकेपछि उहाँहरू यहाँ आएर बाध्य हुनुभएको छ बस्नलाई।
नहरले हटाए।
पहिले उहाँहरू केरोन गाविस हाल कानेपोखरी वडा नम्बर 2 मा बस्नुहुन्थ्यो। त्यस पछाडि त्यता त ठाउँ नभएर चाहिँ अहिले यो हाम्रो बेलबारी पर्छ। यो बाउनीको यो खोला धारमा आएर बस्नु भएको छ। विशेष गरेर सेवा सुविधाको हिसाबले कानेपोखरीको उहाँहरू डकुमेन्टको हिसाबले कानेपोखरीको मान्छेहरू हुनुहुन्छ भने उहाँहरू बसाइको हिसाबले बेलबारीको हुनुहुन्छ। यही कानेपोखरी र बेलबारीको चेपुवामा परेर उहाँहरूले चाहिँ स्थानीय सरकारले, स्थानीय निकायहरूले दिने सेवा सुविधाबाट उहाँहरू वञ्चित हुँदै आउनु भएको छ र यो एउटा विवादको विषय पनि बनाएको छ। त्यही हिसाबले उहाँहरूको पनि एउटा कुरा व्यक्तिगत रूपमा उहाँहरू के भन्नुहुन्छ यसको अवस्थाको बारेमा, उहाँहरूको समस्याको बारेमा, त्यही बुझ्नको लागि म यहाँ आएको छु र यहाँ मसँग हुनुहुन्छ।
अमरबहादुर माझी।
लु उहाँ के भन्नुहुन्छ तपाईँ भन्नु त, तपाईँ पनि खोलाको धारमा बस्नुभयो।
अब हामी पनि के हो भनेदेखि नि सिँचाइले हामीलाई खेदेर यहीँ नै बसिराखेका छौँ, यहीँ नै उसमा हामीलाई पनि यसो कतै चाहिँ टुङ्गो लाउने ठाउँ हुन्छ कि त भनेर त्यही कुरो चाहिँ राख्न खोजेको। हामीलाई पनि यसो एकै धुर जग्गा छैन हामीसँग
अनि यो मान्छे नि, अनि यो मान्छे बितिसकेपछि चाहिँ ल्याउने ठाउँमा तपाईँहरू आएर बस्नु भएको छ। यो यस्तो यस्तो ठाउँमा आएर बस्न तपाईँहरूलाई अलिकति नरमाइलो, अलिकति के तपाईँहरूलाई कस्तो महसुस हुन्छ यो विषयमा चाहिँ?
यो विषयमा। त्यो त के हो भनेदेखि यता हेर्नु पर्यो, अब नरमाइलो त भइराखेको छ नि, बाध्यताले बस्नु परेको छ, आफूसँग छैन।
भन्नु न, कति गाली सुन्नु परेको छ, यहाँ नडराऊ वहाँ डराऊ भन्दाखेरि कति थोक कतिजनाले गाली गरिरहेछन् होइन।
कति के अब आफ्नो नभएपछि त आफूले बाध्यताले बस्नु पर्यो। उहाँ मुर्दा जलाउँदैछ, यतातिर भात खाइन्छ, अब रुचे पनि नरुचे पनि आफूले त भोक लागेको बेला काम गरेर थकित गलिएर आएको हुन्छ, अनिखेर त खानै पर्यो त।
मान्छे हो, अब जिउँदो मान्छेलाई त गनाउँछ नि, अब जिउँदो मान्छेलाई त गनाउँछ नि, त्यही पनि कति थोक गाली सुन्नुपर्छ यहाँनिर घाट।
बाढीको उच्च जोखिममा रहेको यो बस्ती हरेकपल्ट बाढी आउँदाखेरि बर्खायाममा यो गाउँ छोडेर चिसाङको पुलतिर आउने गर्दछ। जनप्रतिनिधिका हिसाबले पुलिसले पाएको इन्फर्मेसन अनुसार म एक दिन राति 9 बजे अचानक यो बस्तीमा आइपुगेको थिएँ सूचनाका लागि। त्यो सूचना लिएर आउँदाखेरि यहाँका बस्तीका मान्छेहरू एकदमै हतप्रद र चिन्तित मैले आफैले पनि देखेको थिएँ।
यस्तो भन्छ क्या, अलिकति साइड लगाएर डराइदिनु, अब गाउँ छ मान्छे छ भन्दाखेरि पनि के भन्छ, आफ्नो बाउको नमरीमा गएर बस्नु नि, तिमीहरूको बाउको नमरी हो र यहाँनिर फुटानी गर्छौ पो भन्छन् त त्यहाँको मान्छेहरू त, भन्छन् डाइरेक्ट भन्छन् त। अब के गर्नु, हाम्रो बाउको छैन, बस्न जानु कहाँ त, बस्नै पर्यो खोलाको धारमा त, उनीहरूको कुरा त सुन्नै पर्यो हामीले, हो कि होइन?
अनि हाम्रो बाध्यता हो, हामी यहाँ बाध्यताले आएर बसेको हो, रहरले बसेको होइन भन्नुहुन्छ।
भन्छौँ नि, बुझ्दैनन् नि त, सबै मान्छे त्यस्तो बुझ्ने खालको हुन्छन्, बुझ्दैनन् के भन्छ। अनि हामी पनि भन्छौँ, अनि त्यस्तो थियो भने त तिमीहरू पनि आफ्नो जग्गामा राख्नु नि त, किन ल्याउनु खोला धारमा, होइन भन्नु न। त्यही पनि भन्छन् अब खोला हो, सबै दिन डराउने गरेको छ, के गर्नु तिमीहरूले भनेर हुन्छ। कहिले त घरको आँगनबाट लास हिँडाइदिन्छन्, कहिले अब मरिमरि काम गरेर आएको हुन्छ, भात खाने बेलामा लास डढिराखेको हुन्छ, कहिले गरिबै दुर्बा भए पनि त कहिले त मिठो मसिनो हुन्छ नि, मासु ल्याएको हुन्छ, अब यहाँ लास डढिराखेको हुन्छ, कसरी खानु हेर्नु त।
मेरो नाउँ त अब साब्री। हामी त अब केरुनकोमाले सोद्धा पनि सोध्दैन, बाहुनीकोले पनि केरुनको हो, के बाहुनी केरुनको हो, केरुनको मान्छे भन्छ बाहुनीमा। हामी त बिचमा परेर यो बस्न नपाएर हामी यहाँ आएर बगरमा बसेको,
अनि यो यता कानेपोखरीको मान्छे पनि आउँदैन त, म त कानेपोखरीको वडा अध्यक्ष नै हो, म पनि आउँछु आउन त। त्यस्तो कुनै यस्तो सेवा सुविधा त तपाईँहरूले पाउनु भएको छैन?
केही पाएको छैन।
यता के भन्छ बेलबारीको मान्छेहरू चाहिँ के भन्छ?
बेलबारीको मान्छेले भन्छ हामी यता बसाइसराई गर्नु, तपाईँहरूलाई सबै चिज सहयोग गर्छु बस्नु।
तपाईँहरू किन बसाइसराई गरिरहनु भएको छैन त भन्नु त?
त हामी बस्दिनँ, हामी किन हामी केरुनको भनेर हामी कतै सर्दिनँ, बरु भोट दिन पऱ्यो भने हामी केरुनै गएर भोट दिन्छौँ, तर बसाइसराई चाहिँ हामी गर्दिनँ भनेर छैन।
हाम्रो जग्गा जमिन छैन, जता बस
कति सालमा आउनुभयो तपाईँहरू यो बगरमा चाहिँ?
61 सालमा
के कारणले आउनुभयो त यहाँ?
अब खोला बगरले अब खोलाले लान आँट्छ, खोला बाढी आउँछ, अनि बस्न ठाउँ नभएर हामी यता नहरमा आयौँ। नहरमा पनि बस्न 2-3 वर्ष बसेँ, अनि यो बगरमा बसेको नभएर।
त्यो बगर पहिले पनि बगरमै बस्नुहुन्थ्यो, अनि फेरि नहरमा जानुभयो, फेरि नहरले खेदाएर यहाँ आउनुभयो। यहाँ पनि त आखिर यो त बाढी आउने बेलामा बर्खाको बेला त राति राति कुदेरै यहाँ तपाईँहरूलाई जाने।
अनि भाग्नुपर्छ लुगा बोकेर। अनि।
कानुनी रूपले यिनीहरू कानेपोखरी गाउँपालिका वडा नम्बर 2 का नागरिक भए पनि बसोबासका हिसाबले बेलबारी नगरपालिका वडा नम्बर 7 मा बस्नुहुन्छ।
खासमा हो भने
तसर्थ सेवा सुविधा र अन्य राहतको कार्यक्रमहरू लन्च हुँदाखेरि पनि उहाँहरूलाई कानेपोखरी गाउँपालिकाले पनि पारिपट्टि बसेको कारणले दिन नदिने, दिन नमिल्ने र बेलबारी नगरपालिकाले पनि यिनीहरू कानेपोखरी गाउँपालिकाका नागरिक हुन्, तसर्थ त्यो सेवा सुविधा दिन नमिल्ने कुराहरूले गर्दाखेरि उहाँहरूले वास्तविक रूपमा पाउनुपर्ने राहतहरू पनि नपाइरहेको अवस्था उहाँहरू बताउनुहुन्छ। कुनै ठाउँ नभइसकेपछि यहाँ आएर बसेका हामी भन्दै आफ्नै मातृभाषामा एकजना आमा यसो भन्नुहुन्छ।
हमरो आरके नहरमे ओतऽ छलियै बगरमे, तऽ नहरमे एलियौ, नहरसँ बाढ़ि अथी खेदलको तऽ नहरमे एलियौ, नहरसँ फेर सरकार खेदलको तऽ खोलामे एलियौ। हमरा सबके आब खेती ने पाती छै, सुखम बासी छियै, तऽ हम कथी हमरो आरके कतऽ जाकऽ।
बाध्यताले कानेपोखरी गाउँपालिका छोडेर हामी बाहुनीमा आउनु परेको कुरा उहाँहरू बताउनुहुन्छ। मर्नु परे उतै मरौँला, तर हामी बसाइँ सरेर बेलबारी नगरपालिकामा आउन तयार छैनौँ भन्दै गुनासो गर्नुहुन्छ यहाँकी स्थानीय महिला।
हामीलाई नहरले खेदाइदियो, खोलामा आएर बस्यौँ। खोलामा आएर अब यहाँ बिरामी हुँदैछु, लास ल्याउँछ मान्छे, के खान बसेको छस्, हामीहरूको मर्न यहाँ ठाउँ छ, तिमीहरू बाजेर हुँदैन, जिउँदै हुँदैन, चक्टा खान झोल खान बसेको छ, जा केरनबाट बसाइ सरैले, अनि यतातिर तिमीहरूलाई बास दिन्छु बाउनी न, बाउनीमा हुँदैन भने हामी मान्छे मरेर गयो भने खोलामा बगेर जान्छु, त्यही पनि हामी बाउनी बास बस्नेवाला छैन, केरनमै जान्छु बरु ठाउँ आयो भने, हुँदैन भने खोलामा लैजाओस् बरु लैजाओस्। अब जनता योलाई माया छैन भने हामीहरूको मान्छेलाई जनताको त उनीहरूको विचार जेसुकै गरोस्, तर हामीहरूको माया टुटेको छैन। हाम्रो मुटु छ केरन, हामी बसेको छु, सानैदेखि हुर्किएको छु, हामीलाई माया टुटेको छैन। बाउनी बाध्यताले हामीले यहाँ बसेको छु र सबै थोक हेर्दैछु, बिराम पनि पर्दैछु, दिनरात मसान पनि हेर्दैछु, हरथोक पनि हेर्दैछु।
आफ्नो जग्गामा गएर बस्न सक्दैन, तिमीहरूको बाउको नम्बरी हो पो भन्छ। कति झगडा भयो,
तर के गर्नु, हामीहरूको मान्छेले माया गर्यो भने लान्छ, छैन विचार पनि लैजाओस् बरु गङ्गा महारानीलाई, हामी बरु समुद्र गङ्गा राम राम गर्दै बरु गइहाल्छु, त्यही पनि बाउनी जानेवाला छैन।
हिँड्ने बाटोमा डढाइदिन्छ।
उहाँहरूको यो पीडालाई बुझेर स्थानीय सरकारका प्रमुखहरूले उहाँहरूको समस्या समाधान गर्नका लागि उचित किसिमको कदम चाल्नुपर्ने मैले देखेको छु। हवस् त आजलाई यति नै। नमस्ते, धन्यवाद।